Hello everyone, welcome to my YouTube channel Nunsan Rai. र तपाईहरु सबैजनालाई स्वागत गरे मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले चाहिँ म चाहिँ कौसीबारी आइराखेको छु है। छोरीलाई स्कुल पठाएँ अनि हामी चाहिँ अहिले यहाँ सबैजना कौसीबारी आइराखेको छौँ। म सागर सनी त्यहाँ बसिराख्नु भएको छ। अनि नुनसानको चाहिँ अहिले फाइनल एक्जाम भइसक्यो, स्कुल बिदा छ। अनि अहिले मेरो चाहिँ ए कुखुरा पो टिकिँदो रहेछ यो त। अनि यहाँ चाहिँ यहाँको हामीले चाहिँ सागहरू अब सबै यस्तो अब त यो सिजन गइसक्यो नि त रायो सागको, अनि सबै यस्तो भइराखेको छ। यो चाहिँ कुखुराको लागि राखिदिएको। अनि यता यताको चाहिँ हामीले माटोहरू झिकेर यहाँ कुखुरालाई के अरे चारो गनेउला खुवाउनको चारो, गनेउला खाओस् माटोमा खेलोस् भनेर यहाँ भुइँमा यही राखिदिएको छौँ। कुखुराहरू चरिराखेको छ। कोही चाहिँ ऊ पर गएर खाँदै रहेछ। मेरो जिम्बु थियो त्यहाँ,
सबै हरायो, सबै हरायो।
सबै खाइदियो। अनि अहिले चाहिँ म खासमा अस्ति नै चाहिँ मैले यताको यिनीहरू यस्तो बाटिदिएको थिएँ। यहाँ मेरो पछौ रोपेको मेरो यहाँ लसुनहरू थियो। यो लसुनको नि म चाहिँ यहाँ कपाल बाँडिदिनु आइराखेको छु है। कपाल बाँडिदिनु पर्ने। यो चाहिँ मेरो यो यिनीहरू यो चाहिँ अगाउ भइसक्यो, यो त अब खेल्ने बेला भइसकिहाल्यो। योभन्दा अलिक धेरै एक महिनै पछि रोपेको थियो होला। अनि यो चाहिँ अब हरियै थियो। अनि अहिले चाहिँ म यहाँ यिनीहरूको कपाल बाँडिदिनु पर्यो भनेर आइराखेको छु है। यहाँ मेरो छोरा चाहिँ बेल्चा चलाइराखेको छ। अनि यो मेरो पहिलाको लसुन चाहिँ सबै सुकिसक्यो। यो चाहिँ सागर सरले टुपी बाँधिदिनु भएको थियो, फुस्केछ, सुकिसक्यो। अब उखेल्ने पनि बेला हुँदैछ जस्तो छ है। उखेल्ने नि बेला हुँदैछ जस्तो छ। पोहोर त मैले वैशाखमा उखेलेको थिएँ। अब चाँडै सुकिहाल्यो भने चाहिँ म उखेल्छु, सुकेन भने चाहिँ अलिक पछिसम्मै राख्छु। त्यो बेला नभइकन उखेल्यो भने चाहिँ यस्तो पुरा फुस्किँदो रहेछ क्या साथीहरू। खै यहाँको एउटा कोट्याउने भाटा कता पुग्यो? अलिक यस्तो हरियै उखेल्यो भने चाहिँ पछि चाँडै फुस्किँदो रहेछ। यत्रो यत्रो पोटी भइराखेको छ। सागर सरले चाहिँ मैले धेरै बाकुलो रोप्यो भन्नुहुँदै थियो। अब यस्तो भइराखेको छ है, यतिको फलिराखेको छ। अब पोटी चाहिँ फुस्केन भने चाहिँ राम्रै हुन्छ। मैले पोहोरकै लसुन अहिलेसम्म खाइराखेको छु, तर उम्रिहाल्दो रहेछ कि उम्रिँदो रहेछ। अनि त्यति मजाले पोटिलो चाहिँ हुँदैन रहेछ, हुनु चाहिँ हुन्छ। कुखुरा ए किल्चोलाई छोरा, यिनीहरू त भाग्दैन रहेछ नि।
ओइ
कुखुरा चराउँदै हामी चाहिँ कुखुराहरू कुद्दैछ। ल ल ल ल, सागर सरले चाहिँ यहाँ खोर फेरि यस्तो बनाइराख्नु भएको रहेछ यी। यहाँदेखि आएर यहाँ टाउको छिराएर मात्रै खाने बनाउनु भएको रहेछ। अहिले चाहिँ हामीले यो अब यिनीहरू त ठुल्ठुलो भइसक्यो कुखुरा, अनि अटेन यहाँ तल मात्रै, अनि माथि गिरी चाहिँ यहाँ तल राख्ने गरेको छौँ। अनि माथि चाहिँ यहाँ कोइलर अन्डा बनाउनेहरू चाहिँ यहाँ माथिल्लो तलामा राखिराखेको छौँ। अहिले सानोमा त यहीँ अट्दो रहेछ।
मम्मी बोइलर चाहिँ कहाँ राख्ने?
अनि बोइलर होइन, यो गिरी हो, गिरी तिनीहरू यो कालोहरू के, बोइलर त छैन। बोइलर त व्हाइट हुन्छ कि सबै कलर। आमाम, सागर सरले त खतरा हिजो बनाउनु हुँदै थियो, म त हेरेको पनि थिइनँ। चारो खाने चाहिँ यस्तो यहाँ मुन्टो छिराएर यहाँ यताबाट यस्तो बनाउनु भएको रहेछ। यहाँ चाहिँ कुखुराहरू बस्ने, अनि यहाँदेखि मुन्टो छिराएर यता चारो खाने ठाउँ बनाउनु भएको रहेछ। अनि यता चाहिँ पानी खाने ठाउँ है।
यहाँ पनि त्यस्तै। एकछिन एकछिन, भर्खर बाटेके।
घोछ है छोरा यो फलामले। छ्या। ल यहाँ चाहिँ हाम्रो पुरा कुखुराले गनेउला खाँदैछ।
नचलाइ हुन्छ नि,
गनेउलाहरू माटोमा ढुङ्गा माटोहरू खाँदैछ। पुरै धेरै गनेउला त हुँदैन, अलिअलि हुन्छ। ढुङ्गा माटो खाँदै खेल्दै गर्दैछ। नुनसान चाहिँ यहाँ हेर्दैछ। ल नुनसान आऊ। ल साथीहरू, यो चाहिँ म चाहिँ अब पात टिप्नुपर्छ होला हौ अलिअलि है।
पर्दैन।
अनि अस्ति चाहिँ मैले यस्तो भिडियोहरू लगाएको थिएँ नि त, यो बाँड्दै गरेको। अनि ठुक्क के गर्यो बाँड्दैछु पनि,
अब एउटा कुखुरा उता गयो।
जाओस्। अनि अस्ति चाहिँ मैले यस्तो बाटेको अनि भिडियो लगाइरहेको थिएँ नि त, धेरै फल्छ अरे उ गर्छ अरे भनेर। अनि कतिजना साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो, साँच्चै धेरै फल्छ र यस्तो गरेपछि हो भनेर भन्नुहुँदै थियो। तर यस्तो गरेपछि फल्छ अरे भनेर चाहिँ मान्छेहरूले, मैले पनि भिडियोहरू चाहिँ हेरिराखेको थिएँ। अनि एउटा भिडियो चाहिँ मैले हेरेको थिएँ, यस्तो गरेर फल्ने चाहिँ होइन, छिटो चाँडै चाहिँ छिप्पिन्छ अरे, चाँडै चाहिँ परिपक्व हुन्छ अरे यस्तो गर्यो भने। त्यही भएर मान्छेहरूले यस्तो गरिदिएको अरे।
त्यो बाँध्दा हुन्छ, बाँध न,
त्यो बाँधेर उफ तपाईँको त खुसी त हाल्यो।
फेरि बाँध्नु
मेरो चाहिँ साथीहरू यो चाहिँ पछिल्लो लटको थियो, यो औ त्योभन्दा एक महिना अस्ति नै बाटेको भन्दा अलिक एक महिनै पछि रोपेको थियो होला। सागहरू थियो र ढिलो भयो रोप्नु। अनि त्यसलाई चाहिँ मैले अहिले फेरि कोरिबाटि गर्दैछु, यो पनि छिटो छिप्पिहालोस् भनेर। अब यहाँ चाहिँ भ्यान्टाहरू लिएर रोप्नुपर्ने हुन्छ, पक्चे सागहरू अनि चैसुङ सागहरू, लट्टे सागहरू अब रोपेर खानुपर्छ है।
कसरी टाई गर्नुहुन्छ होला तपाईँले?
हजुर
कसरी टाई गर्ने होला?
मैले गरिहाल्छु नि, तिमीलाई के थाहा।
नछु न नछु,
रोप्नुपर्ने हुन्छ। मेरो कौसीमा चाहिँ अहिले चाहिँ हरियो परियो खासै तरकारीहरू छैन।
यसो पनि टाई गर्ने?
यसो गरेर यी सबै
एकछिन कसरी गर्ने?
यस्तो यसरी पछि
एकछिन एकछिन एकछिन।
तिनटै पाले पालो गर्ने के यता यता क्रस क्रस गरेर। ओइ तेरिका ल अब चाहिँ हो नगरिदिनु, उताको त नगरौँ कि के हो, भिट्याउने रहेछ।
ए नगर्दा नि हुन्छ, बेकार बाँध्दा नि हुन्छ।
यो एउटाको मात्रै गर्नु पर्ला।
त्यो एउटा मात्रै
ल सागर सरले भिडियो खिचिदिनु हुँदैछ, मेरो चाहिँ कस्तो खिचिदिनु हुँदैछ कोनि। हो अब त गर्मी पुरै लागेछ, घाम छिप्पेछ, भुइँमा ठुङ्दै
त्यो भूकम्प आउँछ क्या, त्यो हल्लियो त,
कहाँ भूकम्प आउँछ खै। ल साथीहरू म चाहिँ यहाँ बाँड्दैछु है।
हल्लियो
अनि आमामा मेरो कुखुराहरूको हेर्नु न, आमामामा लु कति मजाले खेलेको, ढुङ्गा माटो खाँदै यहाँ सबै छटफोर हुन्छ र मात्रै नभए त्यत्तिकै छोड्दैन हुन्थ्यो नि। केटाकेटीहरू पनि आएर बस्छ है। एकछिन छोडिदिएको, अब फेरि चारो दिएर थुन्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ।
नबार्ने
के लिएर आउँदैछ यहाँ बाट्ने पख्नु न। अनि यिनीहरूलाई चाहिँ यसरी छोड्दै उमा ढुङ्गा माटो खुवाउँदै पालेको चाहिँ पछि मासुहरू पनि मिठो हुन्छ होला है साथीहरू,
यसलाई खाने?
पछि खानु पऱ्यो नि त। ल पर कुखुरा मजाले खेलिराखेको रहेछ र मैले तपाईँहरूलाई देखाएँ।
नचला न, कुखुरा कुखुरा भात है।
म फेरि अब यो चाहिँ बाट्छु है त, च्याट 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 छिटो बाटिहाल्नु पऱ्यो। खोइ त अस्ति मैले बाक्लो रोपेको पनि त्यस्तै छ सागर, यहाँ हेर्नु त मैले पातलो रोपेको पनि यस्तै त छ नि, पछौ भए पनि त फल्छ होला नि त फल्नु त।
यो त पछौ हो नि त, त्यही भएर लागेन।
सागरले अस्ति नै मैले उतापट्टि रोपेको चाहिँ धेरै बाक्लो भयो भन्नुहुँदै थियो, बाक्लो रोपेकोमा उत्रै पोटी लागेछ, यो पातलो रोपेकोमा उत्रै पोटी लागेछ।
यहाँ हेर न, यहाँ कस्तो भएर चाहिँ हेर,
त्यो हेर्नु त कत्रो पोटी लागेको छ,
तेरो त पातलो भएर त्यस्तो लाग्यो,
त्यो कति बाक्लो छ यो चारवटा, यहीँ छ, यहाँ छ, यहाँ यत्रो यत्रो पोटी लागिरहेछ साथीहरू। मलजल पनि चाहिन्छ होला नि अलिअलि त।
यो अलिक पातलो
साथीहरू यो चाहिँ मैले चाहिँ ल यो एउटा भाँडाको मात्रै यस्तो कपालहरू बाटिदिएँ है।
नचला न त, नचला नि।
अनि यताको चाहिँ अलिअलि म पातहरू पनि टिपेर खान्छु। अनि यहाँ बाट्नु पनि अप्ठ्यारो भयो, यता पनि छ है, यतातिर पनि छ, त्यही भएर यहाँदेखि उता चाहिँ जानु सकिनँ, बाट्नु पनि अप्ठ्यारो भयो, त्यत्तिकै छोडिदिन्छु। अनि अहिले मेरो चाहिँ कौसीमा चाहिँ हरियो परियो साग सब्जीहरू अहिले खासै केही छैन। यताको नि साग गरेर सबै माटो गरिसकेको। यहाँ लसुन छ्यापी पत्ताहरू छ अलिअलि। अनि यो साग यो त खानु हुँदैन, कुखुराको लागि मात्रै हो। अनि यताको चाहिँ सबै माटो झारेर यहाँ कुखुराले खाँदैछ हो।
हेरौँ न कुखुराहरू सुतेको।
हेर न ल, कुखुराहरूलाई यहाँ चर्नुको लागि यहाँ झारिदिएको। अनि मेरो अस्ति नैको यो जुकिनी फर्सी चाहिँ मैले एकै ठाउँ दुईवटा लिएर रोपिदिएको थिएँ।
फर्सी खोइ।
यो चाहिँ के अरे सप्रेन, यो एउटा ठुलो चाहिँ सप्र्यो, उहाँ फल्दैछ ऊ। अब फेरि जुकिनी फर्सी भ्यान्टाहरू लिएर रोप्नु पर्नेछ, खुर्सानीहरू। अनि मेरो ड्रागन फ्रुट पनि यस्तो छ। अब त फुलहरू पनि लाग्नुपर्ने है, फर्स्ट लटहरूको त चाँडो पहिल्यै फल्नु थाल्यो भने त लाग्छ, अब फुलहरू पनि लाग्नुपर्ने हुन्छ। चाहिँ यहाँ खेल्दैछ कुखुरासँग। के गरेको त्यो किरा छ?
त्यो यत्रो यत्रो किरा ल हुँदै राख्देऊ खान्छ आफै,
किरा लु।
त्यत्रो देख्दैन कि आफै पो छान्दै खान्छ त। यिनीहरू आमामामा यिनीहरूलाई पनि रमाइलो भइरहेछ। ओ घामले केही पनि देखेको छैन। ल साथीहरू, आज चाहिँ हामीले भिडियो चाहिँ यहीँ टुङ्ग्यायौँ है। See next video, bye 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 bye.
Bye.